शुक्रबार व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको वार्तामा विश्वको नजर थियो। जब ट्रम्प नेतृत्वको अमेरिकाले रुस युक्रेन युद्ध अन्त्यको प्रयासलाई तीव्र पारिरहेको थियो, जसका लागि अमेरिकी र रुसी अधिकारी बीच साउदी अरबमा सुरु भएको वार्तालाई निचोडसम्म ल्याउने प्रयासहरू घनीभूत रूपमा भइरहेका थिए। यसै छेकोमा ट्रम्प र जेलेन्स्की बीच पनि वार्ताको तयारी थालिएको थियो। यद्यपि युद्ध अन्त्यको वार्तामा आफूलाई र सिंगो युरोपलाई बाहिर राखिएकोमा जेलेन्स्की र युरोप पनि असन्तुष्ट थियो। यसबीच पनि बहुमूल्य खनिज, युद्ध विराम, युक्रेनको सुरक्षा लगायतका कैयौं महत्वपूर्ण सम्झौताका लागि जेलेन्स्की व्हाइट हाउस पुगे। शुक्रबार तोकिएकै दिन दुई नेताबीच बहुप्रतीक्षित वार्ता पनि सुरु भयो। तर यसको थालनी, मध्यभाग र अन्त्य जसरी भयो त्यसले विश्वकै अघि अब के हुन्छ भन्ने ठूलो प्रश्न चिन्ह खडा भएको छ। युद्धविराम सहितको वार्ता हुन्छ भनिएकोमा यो वार्ता असफल त भयो नै, दुई राष्ट्रपति बीचको चर्काचर्की र बाजाबाज यस्तो स्तरसम्म पुग्ला भन्ने सायदै कसैले पनि कल्पना गरेको थियो होला। अत्यन्तै आश्चर्यजनक र अकल्पनीय वार्ता हिजो व्हाइट हाउसमा भएको थियो, जुन 10 मिनेटमै भङ्ग भयो। बैठकको सुरुवात सामान्य रूपमा भए तापनि केही बेरमै ट्रम्प र जेलेन्स्की बीच चर्काचर्की भएपछि वार्ता असफल नै भयो। यो सँगै अमेरिका र युक्रेन बीच हुने भनिएको खनिज सम्झौता असफल भयो। युक्रेनको खनिज अमेरिकाले प्रयोग गर्न पाउने गरी सम्झौतामा हस्ताक्षर गर्ने गरी राष्ट्रपति ट्रम्प र जेलेन्स्की बीच व्हाइट हाउसमा वार्ता सुरु भएको थियो। खनिज सम्झौतामा हस्ताक्षर गर्ने तयारी भएको बैठकमा युक्रेनी राष्ट्रपति जेलेन्स्की बैठक नै नसकी हिँडेका हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले बैठक सुरु हुनुअघि जेलेन्स्कीको प्रशंसा गरेका थिए, तर बैठक सुरु भएपछि भने ट्रम्प र जेलेन्स्की बीच चर्काचर्की भयो। तर व्हाइट हाउसले भने बैठक असफल भएपछि राष्ट्रपति ट्रम्प नै खनिज सम्झौतामा हस्ताक्षर गर्न इच्छुक नभएको दावी गरेको छ। बैठकमा चर्काचर्की बढ्दै गएपछि ट्रम्पले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध निम्त्याइरहेको आरोप समेत लगाएका थिए। युक्रेनी राष्ट्रपति जेलेन्स्की व्हाइट हाउस प्रवेश गर्दा अमेरिकी राष्ट्रपति ट्रम्प खनिज सम्झौतामा हस्ताक्षर हुनेमा आशावादी थिए। खनिज सम्झौताले अमेरिकालाई सुरक्षा प्रत्याभूति नभए पनि रणनीतिक रूपमा युक्रेनको हितमा महत्वपूर्ण स्थान दिन सक्ने भनिएको थियो। तर जेलेन्स्कीले वार्तामा असाधारण रूपमा सार्वजनिक आलोचना सहनु पर्यो। राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्सले वर्षौंदेखि अमेरिकाले दिएको सहयोगका लागि जेलेन्स्कीले अझ बढी कृतज्ञता देखाउनु पर्ने बताए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले युद्धविरामका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग सम्झौता गर्नुपर्ने सुझावलाई अस्वीकार गरे। जवाफमा ट्रम्प र भान्सले उनलाई असम्मानजनक भनेका थिए। अन्ततः जेलेन्स्कीलाई व्हाइट हाउसबाट निर्धारित पत्रकार सम्मेलन अघि नै बाहिर पठाइएको थियो र खनिज सम्झौता असफल भयो। अमेरिकी राष्ट्रपति ट्रम्पले जेलेन्स्की व्हाइट हाउसबाट नबाहिरिँदै सामाजिक सञ्जालमा लेखे, जब तिमी शान्तिका लागि तयार हुनेछौ तब फर्किएर आऊ। ट्रम्पले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको केही समयमै जेलेन्स्कीको गाडी व्हाइट हाउसबाट बाहिरिएको बीबीसीले उल्लेख गरेको छ। बैठकको पहिलो आधा घण्टा औपचारिकता सहितको सामान्य छलफल थियो, तर उपराष्ट्रपति भान्सले शान्ति र समृद्धिको मार्ग कूटनीतिमा रहेको बताएपछि विवाद सुरु भयो। जेलेन्स्कीले उपराष्ट्रपति भान्सको भनाइप्रति तुरुन्तै असहमति जनाए। उनले रुसी आक्रमणको इतिहास उल्लेख गर्दै पुटिनलाई कसैले रोक्न नसकेको पनि बताए। त्यसपछि उपराष्ट्रपति भान्सलाई जेलेन्स्कीले प्रश्न गरे, कस्तो कूटनीति जेडी, तपाई के भन्न खोज्दै हुनुहुन्छ? भान्सले सिधा उत्तर दिए, त्यस्तो कूटनीति जसले तिम्रो देशको विनाश रोकिन सक्छ। त्यसपछि उपराष्ट्रपति भान्सले जेलेन्स्कीलाई असम्मानजनक व्यवहार गरेको आरोप लगाए। यही विषयले राष्ट्रपति ट्रम्पको ध्यानाकर्षण गर्यो, जसले विवादलाई थप बढायो। भान्सले युक्रेनी सेनामा जबरजस्ती भर्ती र सैन्य कठिनाई बारेमा प्रश्न उठाए। यसको जवाफमा जेलेन्स्कीले भने, युद्धमा सबैसँग समस्या हुन्छ, तपाईहरूसँग पनि, तर तपाईहरूसँग सुन्दर महासागर छ। तपाई अहिले महसुस गर्नुहुन्न, तर भविष्यमा गर्नुहुनेछ। यो सुनेपछि ट्रम्प झनै रिसाए। त्यसपछि ट्रम्पले भने, हामीलाई सिकाउने प्रयास नगर, तिमी अहिले त्यो स्थितिमा छैनौ। ट्रम्पले रिसाउँदै जेलेन्स्कीलाई भने, तिमीले अहिले लाखौंको जीवन दाउमा राखिरहेका छौ। जेलेन्स्कीले चाहन्थे कि ट्रम्पले रुससँगको सम्झौता गर्दा दीर्घकालीन असर बारेमा गम्भीर रूपमा सोच्नु, तर ट्रम्पले यसलाई चुनौतीका रूपमा लिए। जेलेन्स्कीले युक्रेन एक्लै युद्धमा होमिएको बताएका थिए। ट्रम्पलाई जेलेन्स्कीले भने, युद्ध सुरु भएदेखि हामी एक्लै थियौं, तर हामी कृतज्ञ छौं। तिमीहरू एक्लै थिएनौ, हामीले तिमीहरूलाई 350 अर्ब डलर दिएका छौं। ट्रम्पले जेलेन्स्कीलाई उत्तर दिँदै भने, उनले पूर्व राष्ट्रपति जो बाइडेनलाई मूर्ख राष्ट्रपति भन्दै अमेरिकाले दिएको सहयोगलाई बलियो बनाउन खोजेका थिए।
त्यसपछि उपराष्ट्रपति भान्सले जेलेन्स्कीलाई प्रश्न गरे, के तिमी आजको बैठकमा अमेरिका धन्यवाद भनेका छौ? त्यसपछि उपराष्ट्रपति भान्सले अमेरिकी चुनावमा जेलेन्स्कीले डेमोक्र्याटहरूलाई समर्थन गरेको आरोप लगाएका थिए। उनको यो टिप्पणी जो बाइडेनको गृहनगर स्काउन्टन पेन्सिल्भेनियामा भएको जेलेन्स्कीको भ्रमणसँग सम्बन्धित थियो। जेलेन्स्कीको त्यो भ्रमण निर्वाचन अगाडि भएको थियो, जसलाई रिपब्लिकनहरूले डेमोक्र्याटहरूलाई अप्रत्यक्ष समर्थन भएको आरोप लगाएका थिए। ट्रम्पले युक्रेनले आफ्नो व्यवहार परिवर्तन नगरे सहकार्य कठिन हुने बताए। जेलेन्स्कीलाई ट्रम्पले भने, यदि तिमीले आफ्नो व्यवहार परिवर्तन गरेनौ भने सहकार्य कठिन हुनेछ। त्यसपछि जेलेन्स्कीलाई उपराष्ट्रपति भान्सले थप दबाब दिँदै भने, बस धन्यवाद भन। तर जेलेन्स्कीले सत्य तथ्य प्रस्तुत गर्न खोजे। उनले बारम्बार अमेरिकी सहयोगका लागि आभार प्रकट गरे पनि ट्रम्प र भान्स बढी विनम्रता चाहन्थे। तर बैठक कक्षको अर्को कुनामा अमेरिकी राजदूत ओक्साना माक्रोभा निराश मुद्रामा टाउको समाउँदै बसेकी थिइन्। यसले के देखाउँछ कि जेलेन्स्कीले ट्रम्पलाई कडा जवाफ दिएर जोखिम मोल्न सक्छन्। खासमा यो बैठक एक ऐतिहासिक अवसर हुन सक्थ्यो, तर यो बैठक शान्ति वार्ताको दिशामा अघि बढ्नु भन्दा पनि तनावपूर्ण टकरावमा परिणत भयो। युक्रेनमा जारी युद्धको सेरोफेरोमा अमेरिका अहिलेसम्म सबैभन्दा ठूलो सैन्य र आर्थिक सहयोगी रहँदै आएको छ, तर ट्रम्पको नयाँ दृष्टिकोणले स्पष्ट पार्छ कि उनले शान्ति वार्ता र युक्रेनलाई सहयोगलाई फरक ढंगले हेर्छन्। ट्रम्पको भनाइमा अमेरिकाको उपस्थिति वार्तामा असन्तुलन ल्याउँछ, किनभने यसले जेलेन्स्कीलाई थप आत्मबल दिन्छ। यसै कारण ट्रम्पले आफ्नो भनाइमा म कुनै पक्षलाई फाइदा दिन चाहन्न, म शान्ति चाहन्छु भन्ने उल्लेख गरेका छन्। रुस युक्रेन युद्ध 2 वर्षभन्दा लामो भइसक्दा पनि समाधानको संकेत देखिएको छैन। पश्चिमी राष्ट्रहरूको सहयोगले युक्रेनलाई बलियो बनाएको छ, तर शान्तिको विकल्प भने अझै अनिश्चित नै छ। यस्तो अवस्थामा ट्रम्प प्रशासनले युद्ध अन्त्यको नयाँ रणनीति अपनाउने संकेत गरेको छ, तर प्रश्न उठ्छ, शान्ति वार्ता कसरी सम्भव हुन्छ? ट्रम्पले स्पष्ट रूपमा भनेका छन् कि जेलेन्स्की अमेरिका संलग्न हुँदासम्म वार्ताका लागि तयार छैनन्। यसको अर्थ के हो? यदि अमेरिका पछि हट्छ भने मात्रै शान्तिको सम्भावना बढ्छ त, अथवा यो केवल ट्रम्पको एक कूटनीतिक चाल हो? जेलेन्स्कीको व्हाइट हाउस भ्रमणमा खनिज सम्झौता समेत हस्ताक्षर हुने अपेक्षा गरिएको थियो, तर बैठक विवादास्पद बन्न पुगेपछि सम्झौतामा हस्ताक्षर नभई बैठक नै रद्द भयो। यसको अर्थ अमेरिका युक्रेन सम्बन्धमा अविश्वास बढ्दै गएको छ। ट्रम्प र जेलेन्स्की बीचको यो तिक्ततापूर्ण वार्ताले अमेरिकी कूटनीतिको नयाँ अध्याय खोल्ने संकेत गर्छ। ट्रम्प एक शक्तिशाली नेता हुन् जसले आफ्नो शर्तमा वार्ता गर्न चाहन्छन्, तर युक्रेनको लागि यो एउटा कठिन घडी हो। उसले पश्चिमी समर्थन गुमाउने डरले आफ्नो रणनीति बदल्नुपर्ने अवस्था आउन सक्छ। यस घटनाले शान्ति वार्ताको नाममा शान्ति संघर्ष देखिएको छ। अब जेलेन्स्कीले कस्तो रणनीति अपनाउँछन्, ट्रम्प प्रशासनले कस्तो बाटो लिन्छ र विश्व समुदायले कस्तो प्रतिक्रिया दिन्छ, यिनै प्रश्नहरूले भविष्यको कूटनीतिक दिशा तय गर्नेछन्।